नमस्ते सबैजनामा। आज चाहिँ हामीले तपाईहरुलाई एक्जाम सहीबाट चाहिँ विभिन्न प्रश्नहरू लिएर आएका छौँ। हालै हाम्रो बजेट भाषण भइसकेको छ। यहाँ तपाईहरुले प्रश्न देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा चाहिँ आर्थिक वर्ष 2083/84 को कुल बजेट विनियोजन जम्मा विनियोजन कति रहेको छ भनेर प्रश्न राखिएको छ। अप्सन क ख ग घ भनेर राखिएको छ। यसको सही उत्तर हुन्छ आन्सर घ। आन्सर घ हुन्छ, तर पनि तपाईहरु नझुक्किनुहोस्। यहाँ चाहिँ हामीसँग क ख ग मा पनि अप्सन छ। घ मा चाहिँ हाम्रो 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ हाम्रो जम्मा जम्मी बजेट रहेको छ विनियोजन भएको। त्यसपछि हामीले यहाँ जुन अरू अप्सन देख्न सक्छौँ, अरू अप्सन कमा जुन छ 12 खर्ब 70 अर्ब 58 करोड भनेर जुन राखेको छ त्यो चाहिँ चालुतर्फ विनियोजन गरिएको बजेट हो। त्यसपछि हामीले यहाँ अप्सन ख पनि देख्न सक्छौँ। ख भनेको पुँजीगततर्फ विनियोजन गरिएको बजेट हो है। पुँजीगत भनेपछि 4 खर्ब भनेर सम्झिराख्नु होला, चालुतर्फ भने चाहिँ हामीले 12 खर्ब सम्झिनुपर्छ। त्यसपछि हामीसँग अप्सन ग पनि छ। गमा चाहिँ वित्तीय व्यवस्थापनतर्फ विनियोजन गरिएको बजेट चाहिँ 4 खर्ब 22 अर्ब 64 करोड भनेर राखिएको छ। त्यसपछि हामीसँग दोस्रो क्वेसन छ। दोस्रो क्वेसन भनेपछि हामीले बजेटको स्रोत व्यवस्थापनतर्फ राजस्वबाट कति रकम सङ्कलन गर्ने अनुमान गरिएको छ त? फेरि क्वेसन हेर्नुहोस्, बजेटको स्रोत व्यवस्थापनतर्फ राजस्वबाट कति रकम सङ्कलन गर्ने अनुमान गरिएको छ? यसको चाहिँ सही उत्तर हुन्छ आन्सर ग। ग चाहिँ सही उत्तर हुन्छ 14 खर्ब 5 अर्ब 31 करोड। 14 खर्ब, 14 चाहिँ सम्झिराख्नु होला हैन, राजस्वमा चाहिँ 14 खर्ब चाहिँ विनियोजन गरिएको छ। तर त्यसपछि हजुरहरूले अरू अप्सन पनि हेर्नु। अरू अप्सन कमा चाहिँ वैदेशिक अनुदानबाट प्राप्त हुने अनुमानित रकम चाहिँ 61 अर्ब रहेको छ, 74 करोड। त्यसपछि हामीसँग अप्सन ख छ। खमा चाहिँ वैदेशिक ऋण मार्फत जुटाइएको रकम हो यो। यो चाहिँ वैदेशिक ऋण मार्फत हैन, हामीले चाहिँ ऋण चाहिँ 2 खर्ब 47 अर्ब 29 करोड चाहिँ ऋण रहेको छ। त्यसपछि हामीले अप्सन घमा पनि देख्न सक्छौँ। घ भनेको हाम्रोलाई आन्तरिक ऋण मार्फत बेहोरिने रकम हो है, 4 खर्ब 10 अर्ब चाहिँ हाम्रो आन्तरिक ऋण मार्फत बेहोरिने रकम। त्यसपछि हामीसँग छ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा चाहिँ कुल सार्वजनिक संस्थाको सङ्ख्या कति रहेको छ? सार्वजनिक संस्था चाहिँ अहिले कति छन् नेपालमा भनेर आन्सर बुझ्नु पर्दाखेरि 45 वटा। तर यसमा पनि के बुझिराख्नुहोस् भन्दाखेरि जुन अप्सन क छ, क भनेको हाल नाफामा रहेको सार्वजनिक संस्थाहरूको सङ्ख्या हो। नाफामा है, नाफामा तपाईँहरूलाई प्रश्न चाहिँ एक्जाममा सोध्यो भने नाफामा कतिवटा छन् भनेर 27वटा रहेका छन्। त्यसपछि हामीसँग जुन अप्सन गमा छ 16वटा, 16वटा भनेको हाल नोक्सान घाटामा रहेको सार्वजनिक संस्थाहरूको सङ्ख्या हो। तर अप्सन जुन घ छ, घ भनेको फेरि हाल बन्द अवस्थामा रहेको सार्वजनिक संस्थाहरूको सङ्ख्या हो है। त्यही भएर नझुकिनु होला, मैले फेरि एकपटक क्वेसन रिपिट गरेँ। कुल सार्वजनिक संस्थाको सङ्ख्या भनेर सोध्यो भने 45वटा, त्यसपछि हाल नाफामा रहेको सार्वजनिक संस्था भनेको 27वटा, त्यसपछि 16वटा भनेर आयो भने हाल नोक्सान घाटामा रहेको सार्वजनिक संस्था भनेको तपाईँको 16वटा, त्यसपछि 2वटा भनेको हाल बन्द अवस्थामा रहेको। त्यसपछि हामी प्रश्न नम्बर 4 मा जान्छौँ। 4 मा चाहिँ दिएका मध्ये कुन कुन सार्वजनिक संस्थाहरू उच्च नाफामा रहेका छन्? नाफामा है, प्रफिटको कुरा गरिरहेको छ। नाफामा कुन कुन रहेका छन् भनेर अप्सन क हेर्नुहोस्, नेपाल स्टक एक्सचेन्ज छ, कृषि विकास ब्याङ्क छ। अप्सन खमा गमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यसको सही उत्तर हुन्छ माथिका सबै। माथिका सबै चाहिँ सही उत्तर हुन्छ। तर के नझुकिनु होला भन्दाखेरि यो बाहेक पनि तपाईँहरूले के बुझ्नुपर्छ भन्दा नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड पनि उच्च नाफामा रहेका छन्। भन्नु खोजेको सरकारले जुन सार्वजनिक गरेको जुन सार्वजनिक संस्थानहरू छ र होइन, त्यसमा चाहिँ तपाईँको 5वटा संस्थानहरू चाहिँ उच्च नाफामा रहेको चाहिँ सूची हो यो। त्यो उच्च नाफामा रहेको तपाईँले फेरि रिपिट गर्नुहोस्, नेपाल स्टक एक्सचेन्ज, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र त्यसपछि नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेर सम्झिनुपर्छ। त्यसपछि प्रश्न नम्बर 5 रहेको छ, दिएका मध्ये कुन कुन सार्वजनिक संस्थाहरू उच्च नोक्सान है। अघि नै हामीले नाफाको कुरा गरेका थियौँ, अब चाहिँ हामी नोक्सान र घाटाको कुरा गर्छौँ। घाटाको कुरा गर्दाखेरि यिनी सबै जुन तपाईँले अप्सन देख्न सक्नुहुन्छ क ख ग भनेर जुन अप्सन देख्नुहुन्छ, नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्था, नेपाल दुग्ध विकास संस्था होइन, यिनी सबै चाहिँ हाम्रो के छन्, नोक्सान र घाटामा रहेका संस्थानहरू हुन् र यसको सही उत्तर के हुन्छ, घ हुन्छ, माथिका सबै। तर के बुझिराख्नु होला भन्दाखेरि यसबाहेक हेटौँडा सिमेन्ट र उदयपुर सिमेन्ट उद्योग पनि उच्च घाटामा रहेका छन् भनेको 5वटा सूची चाहिँ तपाईँले सम्झिनुपर्छ, नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्था, नेपाल दुग्ध विकास संस्था र यिनी चाहिँ हामीले बुझिराख्नुपर्छ। त्यसपछि प्रश्न नम्बर 6 रहेको छ, आर्थिक सर्वेक्षण 2082/83 अनुसार आर्थिक वृद्धि दरमा सबैभन्दा बढी कुन प्रदेशको रहेको छ त? आर्थिक वृद्धि दरमा सबभन्दा बढी चाहिँ कसले योगदान गरेको छ भनेर तपाईँहरूलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। यसको सही उत्तर हुन्छ ख, बागमती प्रदेश। बागमती प्रदेशले चाहिँ सबैभन्दा बढी चाहिँ योगदान पुर्याएको छ र त्यसको प्रतिशत कति रहेको छ भन्दाखेरि 5.4%। सम्झिराख्नु होला है, 5.4, 5.4 भनेर तपाईँहरूले सम्झिराख्नुपर्छ। त्यसपछि हामीसँग छ मधेस प्रदेश। मधेस प्रदेश अब हाम्रो अप्सन कमा रहेको छ। मधेस प्रदेशको आर्थिक वृद्धि दर चाहिँ 1.31% पर्सेन्टमा रहेको छ, 1.31%। त्यसपछि हामीसँग लुम्बिनी रहेको छ, लुम्बिनीको चाहिँ 2.87% रहेको छ, 2.87% रहेको छ। त्यसपछि हामीसँग गण्डकी रहेको छ, त्यो चाहिँ कति छ, 5.1% रहेको छ। लगभग लगभग यहाँ कम्पेयर गर्नुहोस् होइन, बागमती र गण्डकी लगभग लगभग उस्ता उस्तै छन्, तर बागमती भनेर नझुकिनु होला। बागमती भनेको 5.4, गण्डकी भनेको कति छ त 5.1 भनेर छ। त्यसपछि हामीसँग प्रश्न नम्बर 7 रहेको छ, आर्थिक सर्वेक्षण 2082/83 को प्रतिवेदन अनुसार प्रति व्यक्ति कुल गृहस्थ उत्पादन पर क्यापिटा जिडिपी भन्छ होइन, जिडिपी सबैभन्दा बढी कुन प्रदेशको रहेको छ भनेर आन्सर बुझ्नु पर्दाखेरि आन्सर रहेको छ ख।
अब जिडिपीमा चाहिँ बागमतीको चाहिँ सबभन्दा बढी रहेको छ र त्यसको चाहिँ $2644 चाहिँ सबभन्दा बढी रहेको छ। त्यसपछि अब तपाईहरुले मधेस प्रदेश भनेर देख्न सक्नुहुन्छ भनेको $934 है, $934 भनेको सबैभन्दा कम भयो मधेस। त्यसपछि हामीले अर्को अप्सन हेर्न सक्छौँ ग, गमा चाहिँ $1410 चाहिँ तपाईको के छ कोशी प्रदेशको छ जिडिपीमा। त्यसपछि अप्सन घ छ, घमा चाहिँ गण्डकी छ भनेको 1651 डलर चाहिँ गण्डकीको रहेको छ। त्यसपछि हामीले अर्को हेर्छौँ यहाँ प्रश्न नम्बर 8मा चाहिँ आर्थिक सर्वेक्षण 2082/83 अनुसार कुल गृहस्थ उत्पादन जिडिपीमा कृषिको योगदान सबभन्दा बढी कुन प्रदेशको रहेको छ? कृषि है, कृषिको कुरा आयो। कृषिको कुरा गर्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, कोशी प्रदेशको चाहिँ सबभन्दा धेरै योगदान रहेको छ र कृषिमा चाहिँ कोशी प्रदेशको योगदान भनेको 31.4% रहेको छ, 31.4%। त्यसपछि हामीसँग मधेस प्रदेशको 29% रहेको छ, गण्डकीको चाहिँ 9.6% रहेको छ, सबभन्दा कम अप्सन गमा देख्न सक्नुहुन्छ। त्यसपछि हामीले चाहिँ बागमती भनेर कति बुझ्नुपर्छ भन्दाखेरि 17.2% बुझ्नुपर्छ। यसलाई सम्झिराख्नु होला। तपाईँको कृषिमा योगदान कसको रहेको छ भन्दाखेरि चाहिँ कबाट कृषि, कबाट कोशी सम्झिनु होला। त्यही भएर कोशी प्रदेशको चाहिँ 31.4% सबभन्दा बढी रहेको छ र सबभन्दा कम भनेर हामीले गण्डकीको बुझ्न सक्छौँ। त्यसपछि हाम्रो प्रश्न नम्बर 9 रहेको छ, आर्थिक सर्वेक्षण 2082/83 अनुसार कुल गृहस्थ उत्पादनमा जिडिपीमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? अघि नै कृषिको कुरा थियो, अब उद्योगको कुरा आयो। सबभन्दा बढी कुन प्रदेशको रहेको छ भनेर बुझ्नुपर्दा गण्डकीको छ। गण्डकीको चाहिँ 19% रहेको छ सबभन्दा बढी। त्यसपछि हामीले चाहिँ सबभन्दा कम कर्णालीको मान्नुपर्छ 10.1%, 10 भनेर सम्झिराख्नु होला होइन, 10 भनेपछि कर्णाली। त्यसपछि हामीले चाहिँ 17.7% कोशी सम्झिनुपर्छ, कोशीको चाहिँ 17.7। त्यसपछि हामीले लुम्बिनी सम्झिनुपर्छ 15.3%। त्यसपछि हामीले यहाँ प्रश्न नम्बर 10 लिएर आएका छौँ। प्रश्न नम्बर 10मा चाहिँ आर्थिक सर्वेक्षण 2082/83 को तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादन जिडिपीमा सेवा क्षेत्रको है, अब सेवाको कुरा गर्यो, अघि नै कृषिको कुरा थियो होइन, अब चाहिँ सेवाको कुरा आयो। सेवाको कुरा गर्नु पर्दाखेरि हामीले बागमती प्रदेशलाई मान्नुपर्छ। बागमतीले चाहिँ 76.5% सबैभन्दा बढी सेवामा चाहिँ योगदान पुर्याएको छ बागमती। त्यसपछि हामीले चाहिँ कोशीको चाहिँ झन्डै झन्डै 50% जति होइन, 49.9% जति होइन, सबैभन्दा कम चाहिँ कोशीको रहेको छ। त्यसपछि गण्डकी भनेको 65.3% रहेको छ। त्यसपछि हामीसँग सुदूरपश्चिम भनेको 52.7% भनेको 52.7% रहेको छ। यहाँबाट हजुरले के याद गरिराख्नुहोस् भन्दाखेरि तपाईँको सेवा क्षेत्रमा चाहिँ बागमती सबभन्दा अगाडि छ 76.5%। त्यसपछि सबैभन्दा कम चाहिँ कोशी रहेको छ, त्यो भनेको झन्डै 50% रहेको छ। त्यसपछि हामीसँग प्रश्न नम्बर 11 रहेको छ, आर्थिक वर्ष 2083/84 को बजेट सङ्घीय संसदमा कहिले पेश गरिएको थियो त? यो एकदमै निकै नै महत्त्वपूर्ण प्रश्न हो होइन। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन क। कमा चाहिँ तपाईँले 2083 जेठ 15 भनेर बुझिराख्नुपर्छ। तर त्यसपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 2082 जेठ 15मा पनि अघिल्लो वर्षको बजेट पेश गरेको मिति हो। जेठ 15 भनेको बजेट पेश गर्ने मिति हो। त्यसपछि 2083 असार 1 गते भनेको प्रदेश सरकारहरूले आफ्नो बजेट प्रदेश सभामा पेश गर्नुपर्ने मिति। प्रदेशको कुरा गर्दाखेरि असार 1 गतेको कुरा हुन्छ, तर असार 10 गते भनेको स्थानीय तहहरूले आफ्नो बजेट सभामा पेश गर्नुपर्ने भनेको स्थानीयको असार 10 हुन्छ है। जेठ 15 सम्झिराख्नुहोस्, असार 1 सम्झिनुहोस्, असार 10 सम्झिनुहोस्। जेठ भन्ने बित्तिकै तपाईँको सङ्घको कुरा हुन्छ, त्यसपछि अर्को भनेको असार 1 भन्ने बित्तिकै प्रदेशको कुरा हुन्छ, त्यसपछि असार 10 भन्ने बित्तिकै स्थानीय तहहरूको कुरा हुन्छ। त्यसपछि प्रश्न नम्बर 12मा जानुहोस्, आर्थिक वर्ष 2083/84 को वार्षिक बजेट सङ्घीय संसदमा प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् त? भर्खरै भर्खरै हाम्रो बजेट प्रस्तुत भएको छ र यसको सही उत्तर हुन्छ डाक्टर स्वर्णिम वाग्ले भन्ने हाम्रो उत्तर हुन्छ। त्यसपछि तपाईँहरूले नेक्स्ट प्रश्न देख्न सक्नुहुन्छ 13 नम्बरमा, नेपालको इतिहासमा सर्वप्रथम बजेटको सुरुवात कहिले भएको थियो? नेपालको इतिहासमा सर्वप्रथम बजेटको सुरुवात भनेको हाम्रो 2008 साल माघ 21 गते भएको थियो र यसको सही उत्तर हुन्छ ग, 2008 साल माघ 21 गते तत्कालीन अर्थमन्त्री स्वर्ण शमशेर जबराले सुरुवात गरेका थिए 2008 सालमा है। 2008 साल माघ 21 गते चाहिँ हाम्रो अर्थमन्त्री सुवर्ण शमशेर जबराले सुरुवात गरेका थिए। र अर्को कुरा चाहिँ 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको एउटा ऐतिहासिक दिन पनि हो। अर्को भनेको 2008 कार्तिक 26 गते मातृका प्रसाद कोइरालाको पहिलोपटक नेपालको प्रधानमन्त्री नियुक्ति पनि भएका थिए। 2008 साल कार्तिक 26 गते है, कार्तिक पुस माघ भनेपछि कार्तिकमा नियुक्ति भइसकेपछि मातृका प्रसाद कोइराला नियुक्ति भइसकेपछि प्रधानमन्त्री बल्ल चाहिँ के भयो, अर्थमन्त्री स्वर्ण शमशेर जबराले चाहिँ बजेट प्रस्तुत गरेका थिए। त्यसपछि हामीसँग अर्को प्रश्न रहेको छ 14 नम्बरमा, नेपालमा पहिलोपटक विक्रम सम्वत 2018 सालमा बजेट जारी हुँदा नेपालका प्रधानमन्त्री को थिए त? अब अघि नै भर्खरै हामीले भनिहाल्यौँ होइन, नेपालका प्रधानमन्त्री को हुनुहुन्थ्यो त? मातृका प्रसाद कोइराला। यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि अप्सन नम्बर क जुन छ होइन, क भने के हो त विशेष भन्दाखेरि स्वर्ण शमशेर जबरा भनेको बजेट प्रस्तुत गर्ने अर्थमन्त्री थिए है। बजेट प्रस्तुत गर्ने 2008 सालमा चाहिँ पहिलो अर्थमन्त्री को हुनुहुन्थ्यो भनेर तपाईँहरूलाई प्रश्न सोध्यो भने सुवर्ण शमशेर जबरा। त्यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मोहन शमशेर जबरा जुन हुनुहुन्छ उहाँ चाहिँ राणा शासनका अन्तिम र प्रजातन्त्र स्थापना लगतै प्रधानमन्त्री थिए, तर बजेट आउनु अघि नै उनले राजीनामा दिएका थिए है। बजेट आउनुभन्दा पहिला नै उहाँले चाहिँ राजीनामा दिनुभएको थियो मोहन शमशेर जबराले।
अनि यो कुराहरू हामीले जानकारी पाइराख्नुपर्छ र के बुझिराख्नु पर्यो भन्दाखेरि नेपालमा पहिलोपटक चाहिँ बजेट जारी हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भन्दाखेरि मातृका प्रसाद कोइराला। त्यसपछि विश्वेश्वर प्रसाद कोइराला छ, बीपी कोइराला होइन, उनी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि हुन् है, जननिर्वाचित प्रधानमन्त्री है त। त्यसपछि हामीसँग 15 नम्बर प्रश्नमा रहेको छ, विश्वको इतिहासमा सर्वप्रथम बजेट कहिले पेश गरिएको थियो त? सर्वप्रथम बजेट चाहिँ अब कहिले पेश गरेको थियो भन्दाखेरि सन् 1733 मा पेश गरेको थियो र विश्वमा प्रथम बजेटको सुरुवात सन् 1733 मा बेलायतका वित्तमन्त्री रोबर्ट वालपोल भन्ने गरिन्छ होइन, रोबर्ट वालपोलले गरेका हुन् भनेर हजुरले याद गरिराख्नु। 1733 बढ्दै बिर्सिन सक्नुहुन्छ, तर चाहिँ तपाईँहरूले बेलायतका वित्तमन्त्री भनेर नबिर्सिनु होला। ब्रिटेनबाट सुरु भएको थियो, रोबर्ट वालपोलले चाहिँ उहाँलाई यसलाई चाहिँ सुरुवात गर्नुभएको थियो। र प्रश्न नम्बर 16 मा जानुहोस्, नेपालको वर्तमान संविधानको कुन धारा अनुसार अर्थमन्त्रीले प्रत्येक वर्ष जुन जेठ 15 मा जुन बजेट पेश गर्नुपर्ने अनिवार्य व्यवस्था रहेको छ भनेर तपाईँहरूलाई यो प्रश्न सोध्न सक्छ र यसको सही आन्सर हुन्छ अप्सन ख। खमा चाहिँ नेपालको संविधानको धारा 119 बमोजिम है, नेपालको संविधानको धारा 119 बमोजिम चाहिँ हामीले चाहिँ यो बजेट पेश गर्नुपर्छ, अनिवार्य व्यवस्था रहेको छ भनेर हामीले बुझिराख्नुपर्छ। यसको सही उत्तर हुन्छ आन्सर ख। ख नेपालको धारा संविधानको धारा 119 है, 119, 119। Thank you.